दाइ, हजुरको शुभ नाम के अरे?
बुद्धिराम गिरी।
घर चाहिँ कता नि, कता भन्नुभयो अरे घर चाहिँ?
सरीकोट।
चरीकोट। हजुर यहाँ काठमाडौँ के कोसँग आउनुभयो अरे?
बुबा र दाइ छ। दाइ मुटुमा दुलो भएर मरेको, बुवा टिबी रोग लाग्यो।
अनि चरीकोटमा चाहिँ को को हुनुहुन्छ नि अहिले?
सर्कटमा कोही छैन, साथीहरू छुट्टिनु पर्छ।
त्यहाँ फेरि अर्को झनै रमाइलो साथीहरू छ नि त फेरि।
नचिने ठाउँमा।
चिनिहालिन्छ नि बाबा, तपाईँ जन्मिनुभन्दा अगाडि यहाँको साथी चिनेर आयो र?
म सुनिल पाटिल।
अच्छा।
म यहाँ खेलकुदमा नेपालको राष्ट्रिय टिमको एज अ कोच बनेर काम गर्छु अनि हल्का समटाइम म मोडलिङ गर्छु।
ए ए ए
अनि यो भाइ यहाँ लगभग 6-7 महिनाबाट यही हिँड्ने फिर्ने डुल्ने काम, मतलब उसको यही जङ्सन जस्तै हो। बट हिजो उसलाई एउटा कुकुरले टोकेको छ अनि त्यो कारणले हल्का बिरामी जस्तो भी भएको। आज पानी पऱ्यो, फेरि पानी परेको कारणले उसलाई एकदमै जाडो भएको थियो। अनि एउटा स्वयंसेवी संस्थाको मान्छेहरू भी यहाँ आएको थियो, फेरि म भी उनीहरूसँग थियो। अनि जाडो भएको कारणले फेरि मैले उसलाई फेरि मेरो आफ्नो ज्याकेट दियो फेरि। अनि तपाईँहरूलाई फेरि हामी सबैले कल गरेर यहाँ बोलाएको छ। तपाईँहरूलाई एकदम धन्यवाद कि तपाईँहरू एउटा स्वयंसेवी संस्था तपाईँको यस्तो भाइहरूको लागि काम गर्नुहुन्छ। अनि मलाई थाहा छ कि अहिले भोलिबाट उसको एकदमै तपाईँहरूको यहाँ निगरानीमा एकदम।
पठाएको गाडी काठमाडौँमा जानलाई मुङ्गिनैमा रोक्यो गाडी सिया खानलाई। त्यो ड्राइभर डाकेर अर्को ड्राइभर डाकेर लग्यो लग्यो मिनी बस यसै। चौकीको ठाउँ ठाउँमा रोक्दै रोक्दै गइहाल्यो, बिजुलीको खम्बामा ठोक्कर खाइहाल्यो, ठोक्कर सोक्कर भइहाल्यो, झारम झिरिम भइ।
हाम्रो भाइ नाचे नि धुनी हो, मैलो लागे साबुनले धुनी हो, माया जाल बुन्छु म।
आयो लामो लामो कान भर्ती केटाको साथमा कसलाई दिउँ यो जोबन। एकजना पुलिसहरूले हेभी डबल ड्युटी, छोरी चले हेर्न जाँदा ब्युटी, कसलाई दिउँ यो जोबन। आमा भने बौद्धमा मधुमा बेचिन्, छोरी भने लुक लुक लपेटेर एकछिन, कसलाई दिउँ यो जोबन। आजकलको तरुनीको अनौठो फुर्ती, चुरोट चाख्छ सुर्ती, कसलाई दिउँ यो जोबन। आमा भने बौद्धमा मधुमा बेचिन्, छोरी भने लुक लुक लपेटेर एकछिन, कसलाई दिउँ यो जोबन। घाँस काट्ने
हुर्केर आयो जोवन हुर्केर
कसलाई दिउँ यो जोबन।
निर्माण